कानुन बनाउने प्रक्रिया छ। कानुन बनाउन कुनै पनि एकजना व्यक्ति वा कुनै पदमा भएको व्यक्तिले बनाउँछु भनेर बनाउन सजिलो छैन। त्यसको निम्ति आवश्यक प्रक्रिया पुरा गरेर संसदमा सरकारले विधेयकको रूपमा तयारी गरेर लिएर गएर सहमतिद्वारा बहुमतद्वारा टुङ्गाउनु पर्ने हुन्छ। तपाईँले राख्नुभएको कुरा एकदम सही हो र फेरि पनि त्यसको निम्ति अब हामीले शिक्षा मन्त्रालयको तर्फबाट 8वटा ऐन म तपाईँलाई भन्न चाहन्छु। त्योभन्दा पहिलेका पनि मन्त्रालयले गरेका कतिपय कुराहरूको स्वामित्व लिँदै 8वटा ऐन ड्राफ्ट गरेर प्रक्रियामा अगाडि बढाएका थियौँ। त्यसमध्ये 12 कक्षासम्मको विद्यालय शिक्षा बल्ल अहिले पार्लियामेन्टमा पुगेको छ र उच्च शिक्षाको बारेमा धेरै पहिलेदेखि नै छलफल चलेको, यहाँ त्रिभुवन विश्वविद्यालय लगायत देशका विश्वविद्यालयको कुरा उठ्यो, यहाँहरूले पनि राख्नुभयो ट्रस्टी मोडेलमा लैजाने भन्ने कुरा। यसमा चाहिँ त्यो उच्च शिक्षा सदनबाट पास नहुँदासम्म कञ्चनपुरको कुनै पनि त्रिभुवन विश्वविद्यालयको क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयलाई हस्तान्तरण गर्ने कुरा वा त्योसित सम्बन्धित इलामको कुनै क्याम्पस, पूर्वाञ्चल विश्वविद्यालय त्यहीँ छ, इलामको क्याम्पस चाहिँ त्रिभुवन विश्वविद्यालय चलाउँछ। अहिले मानुषीले 1000 भन्नुभयो, मैले पाएको डेटा अनुसार 2-4 सङ्ख्या तल होला, 1120 तत्कालीन भिसीले दिनुभएको डेटा हो। 1120वटा त्रिभुवन विश्वविद्यालयका कलेज छ, जुन कुरा आफैलाई चिन्न पनि गाह्रो छ। यद्यपि आजको कम्प्युटराइज इलेक्ट्रोनिक युगमा सिस्टमले हामी अगाडि बढाउन सकिन्छ। मैले यो कुरा किन राख्न खोजेको भनेदेखि यो उच्च शिक्षा सम्बन्धी विधेयक पारित नहुँदासम्म कोही पनि व्यक्ति विशेषले एक्लै अगाडि बढाउन सक्ने सम्भव छैन। विद्यार्थीको अध्यक्ष हुनुभएको हैसियतले तपाईँहरूले बढी पहल गर्नुहोस्। तपाईँले आवश्यक ठाउँमा दबाब दिने, प्रेसर दिने काम गरेर ट्रस्टी मोडेलमा लैजाने कुरामा 100% मेरो सहमति छ। त्यही मोडेलमा लानको निम्ति ऐन ड्राफ्ट भएर अगाडि बढेको छ र त्यो अर्थ मन्त्रालय कानुन मन्त्रालयमा गएर विधेयक बनेर आउने प्रक्रियामा सदनमा आइपुगेको छैन। सदनमा त्यो पुर्याइयो भनेदेखि वास्तवमा चाहिँ जस्तो उदाहरणको निम्ति पोखरा छ, पोखरामा पृथ्वीनारायण क्याम्पस त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस छ, त्यही नजिकै पोखरा विश्वविद्यालय छ, त्यही नजिकै फेरि गण्डकी चाहिँ विश्वविद्यालय छ। अनि अधिकांश विद्यार्थीहरू पृथ्वीनारायण क्याम्पसमा पढ्छन्। गण्डकी विश्वविद्यालयमा ठुलो सङ्ख्यामा विद्यार्थी छैन र त्यस्तो प्रकारको जुन संरचनाहरू छ, यो संरचना हामीले उच्च शिक्षा कानुन बनाएर त्यो कानुनद्वारा नियमन गर्न जरुरी छ। त्यो कानुन चाहिँ बनाउने कुरामा म आफ्नो तर्फबाट तैँले के रिस भन्नुभएको थियो, हामीले चाहिँ अर्थ मन्त्रालय कानुन मन्त्रालयमा ड्राफ्ट गरेर हामीले चाहिँ त्रिभुवन विश्वविद्यालयलाई सेन्ट्रल अफ एक्सलेन्सको रूपमा लैजाने, रिसर्चको रूपमा त्यसलाई लैजाने, त्यहाँ सिनाट सेडा जस्ता छन् तिनलाई रिसर्च केन्द्रको रूपमा अगाडि बढाउने र अरू देशैभरिका छन् चाहिँ विश्वविद्यालयलाई विशिष्टीकृत गर्ने। विशिष्टीकृत गरेर गइयो भनेदेखि सम्बन्धित चाहिँ कलेजहरूलाई, जस्तो 1120 कलेज छन् भने त्रिभुवन विश्वविद्यालयले सेन्टर अफ एक्सलेन्सको भूमिका खेल्छ, ती कलेजलाई प्रशासनिक रूपमा चलाउने कुरा अरू विश्वविद्यालयलाई दिँदा हुन्छ र त्यहाँ चाहिँ पढिसकेको विद्यार्थीलाई करिकुलममा परिवर्तन गरेर शिक्षालाई सिप र रोजगार। अहिलेको समस्या, ठुलो समस्या भनेको पढ्नै नपाएर होइन, पढ्छ, पढेपछि जागिर छैन। जागिर पाउनको निम्ति कि शिक्षक सेवा आयोगमा जानु पर्यो, कि लोकसेवा आयोगमा जानु पर्यो, कि प्राइभेट कुनै ब्याङ्कमा जानु पर्यो। यो गम्भीर समस्या छ अहिले। यो समस्या हल गर्नुको निम्ति शिक्षालाई सिपसँग जोड्ने कुरा, शिक्षालाई प्राविधिक ज्ञानसँग जोड्ने कुरा, प्राप्त भएको ज्ञानलाई उत्पादन रोजगारसित जोड्ने कुरा हामीले चाहिँ यो उच्च शिक्षामा नै आधारभूत परिवर्तन नगरिकन अगाडि बढ्न सकिएन भनेदेखि बढाउन सकिँदैन। यहाँनिर सुधारको आवश्यकता छ र सबैले पहल गरौँ, मैले यहाँहरू साथ दिन म तयार छु। र यसको साथसाथै अहिले मौजुदा अवस्थामा लगेको त्रिभुवन विश्वविद्यालय लगायत अरू विश्वविद्यालयहरू अहिले उहाँले पनि राख्नुभयो, 19 महिनासम्म विद्यार्थीको रिजल्ट निकाल्न नसक्ने अनि एउटै विषयको प्रश्नपत्र 3 पटकसम्म दोहोरिने, त्यो त्रुटि चाहिँ पोलिटिकल त्रुटि होइन, विश्वविद्यालयमा काम गर्ने प्रशासनिक क्षेत्रका विज्ञहरूको चाहिँ अपूर्णता हो। जबकि परीक्षा बोर्ड 12 कक्षासम्मको राष्ट्रिय परीक्षा बोर्डले क्यालेन्डर लागू गर्यो, हामी यो समयमा हामीले चाहिँ रिजल्ट निकाल्छौँ, यो समयमा परीक्षा हुन्छ, यो समयमा यसरी गर्छौँ भनेर 12 कक्षा पढ्ने विद्यार्थीले चाह्यो भने म यो समयमा 12 कक्षा पढेर सक्छु भन्ने कुरा क्लियर हुन सक्छ। तर विश्वविद्यालयमा अहिले त्यो छैन। क्यालेन्डर सिस्टम लागू गर्छौँ भन्नुहुन्छ उहाँहरू, नियुक्ति भएकाहरू सबै प्राडा नै आउनुहुन्छ, अहिले पनि प्राडा नै आउनुभयो, उहाँले नै भनेका मान्छेहरू प्रस्थापित हुनुभएको छ, कुलपतिले उहाँले नै भनेका मान्छेहरू व्यक्तित्वहरूलाई चाहिँ स्वीकृति दिनुभएको छ। तर प्रश्न तपाईँहरूसित पनि यो प्रश्न के हो भनेदेखि उहाँहरूले सुधार्नु पर्ने कुरा के हो भने अरूलाई पोलिटिकल क्षेत्रमा दोष दिने कुरा पोलिटिकल हस्तक्षेपतिरबाट डिस्टर्ब भयो भने त्यता आलोचना गर्न मनासिब छ। हडताल भयो, बन्द भयो, नियमित पठन पाठनमा चाहिँ सङ्घ सङ्गठनले, प्राध्यापक सङ्घ, विद्यार्थी सङ्गठनले डिस्टर्ब गर्यो भनेदेखि त्यो कुरा पोलिटिकल क्षेत्रबाट सुधार्नु पर्ने हुन्छ। तर 14 महिनादेखि 19 महिनासम्म रिजल्ट ननिस्कने कुरा त पोलिटिकल क्षेत्रले डिस्टर्ब गरे होइन नि, त्यो उहाँहरूले गर्नुपर्छ नि, त्यो चाहिँ उहाँहरूले सुधार्नुपर्छ।
तपाईँ आफै शिक्षा मन्त्री हुँदाखेरि यो कुरा किन गर्नु सक्नु भएन?
गरियो, यो कुरा गरियो, म आफै पनि गएँ, आफै गएर परीक्षाको सिस्टम सम्बन्धी पनि मैले दुई पटकसम्म बिना जानकारी गएर मैले हेरेँ, यो सुधार्नुहोस् भनियो। तर फेरि पनि त्यो पनि के हो भनेदेखि सिनेटमा पास गरेर जानुपर्ने कानुनी व्यवस्था छ।
कार्यान्वयन भएको त देखिएन नि त खासमा।
कोही पनि शिक्षा मन्त्रीले एक्लै गएर यसो गर्नुहोस् भनेर निर्णय गरेर भौतिक मन्त्रालयले चाहिँ बाटो बनाए जस्तो सहज छैन। सम्बन्धित विश्वविद्यालयको सिनेटमा निर्णय गरेर सिनेटमा प्रस्ताव भएर मात्रै प्रक्रिया पुरा गरेर जानुपर्ने भएको हुँदाखेरि केही विषय सुधार भएको छ। फेरि हामीले के चर्चा नगरौँ भने हाम्रो त्रिभुवन विश्वविद्यालय लगायतका नेपालका विश्वविद्यालयहरू पढ्न योग्य नै छैनन् भनेर युवाहरूलाई नेगेटिभ मात्रै कुरा नगरौँ। म यो कुरा पनि तपाईँहरू बिचमा राख्न चाहन्छु। जस्तो मेडिकल साइन्स मध्यम खालको अन्तर्राष्ट्रिय स्ट्यान्डर्डको हाई लेभलको भयो मैले भन्दैन, मध्यम खालको मेडिकल चाहिँ पढाइ त्रिभुवन विश्वविद्यालय काठमाडौँ विश्वविद्यालयमा हुन्छ। मध्यम खालको इन्जिनियरिङ पढाइ त्रिभुवन विश्वविद्यालय काठमाडौँ विश्वविद्यालय लगायतका विश्वविद्यालयमा हुन्छ। मध्यम खालको चाहिँ म्यानेजमेन्टको पढाइ हाम्रो विश्वविद्यालयहरूमा हुन्छ। समस्या रोजगारको, त्यसो भएर विश्वविद्यालय पुरै खतम छन्, पढ्न लागेकै छैनन्, त्यस कारणले विद्यार्थी बाहिर गयो भन्ने कुरा आंशिक मात्रै साँचो हो, पूर्ण साँचो होइन, आंशिक साँचो हो। र मुख्य चाहिँ समस्या भनेको उत्पादित जनशक्ति रोजगारमा जान नसक्नु, प्राप्त हुन नसक्ने कुरा मुख्य समस्याको रूपमा रहेको छ। र पनि अघि भनेका यी महत्त्वपूर्ण ठाउँहरूमा विश्वविद्यालयहरूले चाहिँ सुधार गर्नुपर्छ र त्यसको निम्ति केही समय तिनवटा सङ्कल्पको आवश्यकता म छुट्याएँ।
मान्यज्यू, मैले तपाईँलाई रोक्न चाहेँ, म मानुषीतिर ज्यूतिर जान चाहेँ। प्रश्न तपाईँलाई।
शिक्षण सिकाइमा सुधार, म यति राख्छु, म राख्दिनँ।
ल हस्,
शिक्षण सिकाइमा करिकुलममा सुधार, पढिसकेपछि पढ्ने मात्रै होइन, सिपलाई रोजगारसँग जोड्ने कुरामा हामीले आधारभूत रूपमा बदल्न पर्ने छ, त्यहाँ सुधार। तेस्रो सुधार भनेको कानुनी सुधार। तपाईँले भन्नुभयो जस्तै अहिले चाहिँ भिसीको कुरा गरेँ मैले, अरू कतिपय चाहिँ कुलपतिको कुरा गरेँ, यी कतिपय कुराहरू सोधेर यहाँ तपाईँलाई पनि होला ट्रस्टी मोडलमा लैजाने कि सेन्टर अफ एक्सलेन्सिज बनाउने कि कुन रूपमा लिएर जाने भन्ने कुरा फेरि कानुनी सुधारको कुरा छ। यी तीन प्रकारका सुधार नगरिकन नेपालको उच्च शिक्षा र विश्वविद्यालय सुधारिन्न, अरू हामी छलफल चलाउँला। र यी तीन कुरामा आधारभूत रूपमा चाहिँ सुधारको आवश्यकता मैले महसुस गरेको छु। धन्यवाद।
धन्यवाद। मैले।
यसै पनि मैले विश्वविद्यालय पढेर छोडेको 31 वर्ष भएछ। त्रिभुवन विश्वविद्यालयबाट हामीले त्यहाँबाट निस्किएको चाहिँ 31 वर्षपछि त्यही त्रिभुवन विश्वविद्यालय लगायत देशका 11वटा विश्वविद्यालयहरू अहिले चालु अवस्थामा छन्। 3वटा विश्वविद्यालयको ऐन बनेर प्रक्रियामा छन्। त्यसको साथसाथै प्रदेशका विश्वविद्यालयहरू पनि युवात्व रूपमा चाहिँ सञ्चालन हुने प्रक्रियामा निर्णय हुँदै अगाडि बढेका छन्। झन्डै 18वटा विश्वविद्यालयको संरचना नेपालमा छ। त्यसमध्ये त्रिभुवन विश्वविद्यालयले झन्डै 80% विद्यार्थी सङ्ख्याको हिसाबले देशभरि चाहिँ आयतन र सम्पत्ति र भौतिक पूर्वाधारको हिसाबले सिकाउने विषयहरूको हिसाबले त्यति धेरै विश्वविद्यालय भए पनि सबैभन्दा बढी क्षेत्र त्रिभुवन विश्वविद्यालयले ओगट्छ। त्यसपछि लगत्तै काठमाडौँ विश्वविद्यालय अनि पूर्वाञ्चल पोखरा विश्वविद्यालयहरू, भर्खरै पनि हामीले चिया खाने बेलामा ओपन विश्वविद्यालय, ओपन युनिभर्सिटीको पनि त्यहाँ सामान्य कुरा चलेको थियो। यो प्रसङ्गमा विश्वविद्यालयहरूको सुधार उल्झनको बारेमा तपाईँहरूको यो अन्तर्क्रिया निकै चाहिँ भावनात्मक मर्मस्पर्शी छ। र विश्वविद्यालयलाई हामीले अटोनोमस निकायको रूपमा कानुनी रूपमा व्यवस्था गरेका छौँ। पार्लियामेन्टले कानुन छ विश्वविद्यालयको, त्यसको नियमन, सञ्चालन, परिचालन सम्बन्धी कुरा कार्यकारी क्षेत्रको प्रत्यक्ष हस्तक्षेप भन्दा पनि अटोनोमस अगाडि बढाउने नेपालको संवैधानिक कानुनी व्यवस्था छ। त्यस अनुरूप पति धेरैजसो 9वटा विश्वविद्यालयमा कुलपति प्रधानमन्त्री हुने व्यवस्था छ। मैले तपाईँलाई किन राख्न खोजेको भने यो पुरानो व्यवस्था हो, यो फेर्नुपर्छ।
प्रधानमन्त्री देशको कार्यकारी प्रमुख र विश्वविद्यालयको कुलपति पनि भएर कुलपति सम्बन्धित विश्वविद्यालयको दैनिक पनि सरी यो माग अलिक के भयो, प्रशासनिक हिसाबले पनि सबै हिसाबले दैनिक रूपमा नै त्यहाँ बसेर डिल गर्नुपर्ने पद हो कुलपति। प्रधानमन्त्री नै कुलपति भइसकेपछि सिनेट बस्ने बेलामा उपकुलपतिले समय लिने पनि समस्या हुन्छ। शिक्षा मन्त्री भनेको सहकुलपति हुने व्यवस्था छ। सहकुलपतिको भूमिका भनेको प्रधानमन्त्रीले समय भ्याउनु भएन भने पत्र लेखेर दीक्षान्त समारोहहरूमा, सिनेटहरूमा, अरू त्यस्ता कार्यक्रममा सहभागी हुने मात्रै शिक्षा मन्त्रीको त्यहाँ अधिकार रहन्छ। र फेरि पनि कसले सुधार्ने त भन्ने प्रश्न तपाईँहरूको छ। यो सुधार्ने भनेको राज्यले नै हो, सरकारले हो। यी सबै कुराको बावजुद पनि सुधार्ने भनेको सरकारले हो र त्यसको निम्ति सरकारले चाहिँ आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउनुपर्छ। तीन ठाउँमा नेपालका विश्वविद्यालयहरू सुधारिनुपर्छ। अब तैँले के गरिस् भन्ने पनि तपाईँहरूको प्रश्न होला, मलाई टाइम भएन, थोरै समय शिक्षा मन्त्री मात्रै भए, दुई पटक चुनाव भयो, निस्केर हिँडिहाल्नु पर्यो। र फेरि पनि सुधार्न पर्ने कुराहरू तीन ठाउँमा छन्। पहिलो भौतिक पूर्वाधार। यहाँ पस्ता बित्तिकै मैले यो कलेजको बिल्डिङ हेरेँ, एक्जिम ब्याङ्कसँग 38वटा क्याम्पस भूकम्पपछि निर्माण हुने भनेर बसेको, त्यो अहिलेसम्म हाई स्कुलहरू बने। तपाईँले अहिले पर गएर हेर्नुभयो भने दरबार हाई स्कुल बन्यो, +2 पढ्ने चाहिँ स्कुलहरू बनिराखेका छन्, तर विश्वविद्यालयभित्रका कलेजहरू बनाएका छैनन्। मैले यो प्रसङ्ग किन जोड्न खोजेको भने पहिलो कुरा भनेको भौतिक पूर्वाधार। भित्र कलेजभित्र पस्ता बित्तिकै, विश्वविद्यालयभित्र पस्ता बित्तिकै त्यसको भौतिक स्ट्रक्चरले विद्यार्थीहरूको मानसपटमा नै पढौँ पढौँ र कलेज आउँ भन्ने प्रकारको भौतिक पूर्वाधार हुनुपर्छ। थोत्रो भएको टोयलेट, फुटेका भाँचिएका बेन्च, अनि आँखाले हेर्दाखेरि केही पनि नहुने त्यस्तो प्रकारको विश्वविद्यालय भयो भने, कलेज भयो भने मानसिक रूपमा पनि पढौँ पढौँ भन्ने प्रकृतिको हुँदैन। त्यसलाई हामी भौतिक पूर्वाधार भन्छौँ। भौतिक पूर्वाधारमा सुधारको आवश्यकता हुन्छ।
माननीयज्यू, मैले तपाईँलाई रोक्न चाहेँ र त्यसपछि यही प्रश्न।